इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार। म Sharmila Shrestha, singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, in house creation Facebook पेजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। आज भने अत्यन्त दुःखद खबर लिएर आएको छु। आजबाट साँचो मायाको अन्त्य भएको छ। साँच्चै यति धेरै दुःखद समाचार लिएर आउन नपरोस् भन्छु, फेरि दुःखद समाचारले हामी जगडिएका छौँ। टिकटकमा आफू नाचेर नाच्न नजान्ने श्रीमानलाई नचाएर भाइरल बनेकी शृजना सुवेदी अनि यसै गरी विवेक पंगेनीको त्यो जोडीलाई तपाईँहरूले विश्वकै नमुना जोडीको रूपमा लिइदिनु भएको थियो। हामी पनि त्यो भिडियो हेरेर खुब रमाउँथ्यौँ। नाच्नै नजान्ने श्रीमानलाई नचाइरहेको छ भाइरल हुनको लागि भन्ने लाग्थ्यो कहिलेकाहीँ। हो, त्यही शृजना सुवेदी र विवेक पंगेनी जसले जीवनमा छोटो समयमा यति धेरै हन्डर अनि ठक्कर खानुभयो कि आज शृजना सुवेदी चोखो माया गरेको उपहार स्वरूप एक्लोपन प्राप्त गरेकी छिन्। शृजना सुवेदीलाई विवेक पंगेनीले सदा सदाको लागि यो धरतीबाट छोडेर गएको जानकारी प्राप्त भएको छ। यो साह्रै दुःखद खबर छ। यो सामाजिक सञ्जालभरि अहिले भाइरल भइरहेको छ। दैव पनि कति निष्ठुरी हुने रहेछ जस्तो लाग्यो। विवेक पंगेनीलाई क्यान्सर भएको कुरा त यहाँहरू सबैलाई थाहै थियो, ब्रेनको क्यान्सर भएको। म कथा सुरुबाट गर्छु सुरुवात। जब शृजना र विवेक अमेरिकासम्म पुगे, अमेरिका पुग्ने बित्तिकै यता आमाको निधन। आमाको निधन भयो भनेर काजक्रिया गरेर जब फेरि अमेरिका फर्कने तयारीमा थिए, पिएचडी गर्नको लागि अमेरिका हानिएका विवेक पंगेनी भौतिक शास्त्रमा पिएचडी गर्नको लागि आफ्नो नामको अगाडि डाक्टर लेखाउनको लागि अमेरिका पुगेका विवेक पंगेनी एक्कासी बिरामी परे। अस्पताल गएर जचाउँदाखेरि भोलि अमेरिका जाने, आज विवेकलाई क्यान्सर भएको पुष्टि भयो। त्यति बेला उनकी श्रीमती शृजना सुवेदीलाई के बित्यो होला, कस्तो बित्यो होला, त्यो पनि चौथो स्टेजको क्यान्सर। त्यो क्यान्सरले जगडिँदाखेरि कति पीडा भयो होला। मान्छेको जीवन के नै रहेछ र, तछाड मछाड, यो मेरो त्यो तेरो, झै झगडा, केही छैन संसार। त्यस्तो हुँदाखेरि उपचारकै क्रममा सृजनाले धेरै हारगुहार गरिन्। अमेरिकामा रहेर धेरै हारगुहार गरेर उपचार गराइरहिन्। ब्रेन ट्युमरको चौथो स्टेजको क्यान्सर भयो। गर्दै जाँदा फेरि उनको भाइ अस्ताए। भाइ कहिले नआउने गरेर यो धरतीबाट महाप्रस्थान गरे जस्तै आज विवेक पंगेनी पनि यो धरतीबाट महाप्रस्थान गरेको समाचारले हामी अत्यन्त दुखी छौँ। विवेक पंगेनीको आत्माको चिर शान्तिको कामना र सँगसँगै शृजना सुवेदी लगायत सम्पूर्ण परिवारलाई सहने शक्ति दिनुहोस् भगवान, यही भन्न चाहन्छु। अजर अमर जोडी, साँच्चै उनको मुस्कानमा कमी आएको थिएन। श्रीमानलाई नुहाइदिने, खुवाइदिने, हेरचाह गर्ने त्यो कलकलाउँदो उमेर, उनका पनि थुप्रै रहर, इच्छा, आकाङ्क्षाहरू थिए होलान्। ती सबैलाई त्यागेर केवल विवेकको स्याहार सुसारमा मात्र जीवन गुजारेकी शृजना आजबाट साँच्चै एक्लो भएकी छ। पल पल प्रार्थना गरिनु होला, मेरो श्रीमान बचाइदेऊ भनेर। भगवानले पनि मूक दर्शक बनेर हेरिदियो आज र कलिले उमेरमा सृजनाको सिउँदो पुसिदियो। मान्छेलाई दैव लागेपछि अनेक हुन्छ, नहुने पनि हुन्छ, हुने बेला गोरु भ्याउँछ भने जस्तै भयो। आमाको निधन, भाइको निधन, माया गर्ने श्रीमती पाएको खुसी साट्न नपाउँदै यस्तो दिन। दैव पनि साँच्चै निष्ठुरी छ त्यस्तो लाग्छ के मलाई घरिघरि। सृजनाले कसरी सहिरहेकी होलिन्? अमेरिका पुग्दाखेरिको सपना कस्तो थियो होला, के गरौँला, कसो गरौँला, हाम्रो लाइफ कस्तो होला भन्ने प्लान थियो होला। आज दैवलाई खुसी हेर्न मन लागेन। साँच्चै यो दुःखद खबरले हामीलाई अत्यन्त दुखी बनाएको छ। सिङ्गो नेपाली दुखी भएका छौँ। त्यस्तो नमुना जोडी कसैको हुँदैन। प्रायको श्रीमानले दुःख पाउने बित्तिकै, रोग लाग्ने बित्तिकै श्रीमती अर्कैसँग पहिलो गएका समाचारहरू अनि बालबच्चा बितारा गरेर कता कता श्रीमती गायब भएका कुराहरू हामीले पढ्थ्यौँ अनि देख्थ्यौँ, सुन्थ्यौँ, सामाजिक सञ्जालमा छरपष्ट हुन्थे। श्रीमतीको स्वास्थ्य अवस्था गम्भीर भयो भने श्रीमतीलाई छोडेर भाग्ने श्रीमानहरू पनि देखियो। तर आज मेरो श्रीमानलाई जुनसुकै शक्ति लाएर म बचाउँछु भनेर हिँडेकी सृजनाको सपना अधुरै अनि अपुरै रह्यो। विवेक बाबुले त साँच्चै मुक्ति पाउनुभयो। उहाँलाई कति सकस भएको थियो होला, कति पीडा भएको थियो होला। श्रीमतीको अनुहार हेर्दै हाँस्ने प्रयास गर्दै ठुलो ठुलो निरीह भएर हेरेका दृश्यहरू हामीले सामाजिक सञ्जालमा, टिकटकमा छरपष्ट देख्थ्यौँ। अब ती सबै भिडियोहरू यादमा मात्र सीमित रहे, सम्झनामा मात्र सीमित रहे। अब त्यो फोटो र भिडियो हेर्नु बाहेक उहाँको भौतिक शरीर यो संसारमा रहेन। सबैजनाले सृजनालाई आत्मबल बढाइदिनको लागि, हौसला प्रदान गर्नुको लागि सबैजनाले प्रार्थना गरिदिनु होला। हुन त यहाँ नेपाली समाज सोचे जस्तो छैन, तर पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु हुनको लागि म यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। साँच्चै यो दुःखद घडी हो। एउटा अजर अमर जोडी, मायाले संसार थेक्छ भन्ने मान्छेलाई मायाले संसार थेक्दै थेक्दैन भन्ने बनाइदिनु भयो भगवान्ले। यो कुरामा दुखी छु। सृजना बहिनी, यो संसार लेखान्तमा चल्छ, सायद लेखिएको यति थियो। तपाईँले विवेक बाबुसँग रहन पाउने समय त्यति नै थियो र तपाईँले त्यही कर्म गर्नुभयो। जन्म, मृत्यु र विवाह सबै लेखेर तयार भएर आएको हुन्छ। हामीले चाहेर पनि त्यसलाई परिवर्तन गर्न सक्दैनौँ। साँच्चै त्यसैले होला तपाईँको कति समय लेखिएको थियो, त्यो समय तपाईँले विवेक बाबुसँग बिताउन पाउनुभयो। तपाईँ साँच्चै साहसी नारी हो। त्यस्तो अवस्थामा पनि अमेरिका जस्तो ठाउँमा बसेर हर पल हर क्षण आफ्नो श्रीमानको सेवामा तपाईँ खटिनुभयो। अन्तिम प्रहरसम्म पनि तपाईँले साथ छोड्नु भएन। त्यो तपाईँलाई सेल्युट गर्न योग्य कुरा छ। तर यस्ता प्रेमिल जोडीहरूलाई भगवान्ले कहिले पनि नछुटाइदियोस्, यही कामना गर्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो मनपर्छ भने सबैजनाले एक सेयर गरेर बहिनीको हौसला बढाइदिनु हुनलाई र विवेक बाबुको आत्माको चिर शान्तिको कामना गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.